अस्ति 3 दिन म तालिममा थिएँ, म हिजो मात्रै आएको अफिसमा। त्यो भएर त्यो पेरोल सबै रेडी थियो। अनि त्यसपछि म चाहिँ त्यो लेखा शाखामा गएर आज फेरि इन्द्र दाई चाहिँ बिरामी भएर नआएको हुनाले लेखा शाखामा गएर चाहिँ त्यो लिएर ब्याङ्क नेपाल ब्याङ्कमा म आफै जान्छु भनेर जाँदै थिएँ। अनि त्यहाँ तल जाँदा बित्तिकै तल हाम्रो यहाँ कार्यालय सहयोग गरेर तपाईँ माथि जानु रे भन्नुभयो। अनि हाकिम साहबको कोठा भन्नुभयो। अनि के काम परेछ भन्दै म दौडिँदै आउँदै थिएँ। अनि आज यहाँ दाईहरू आउनुभएको छ, उहाँहरू मेरो रेस्पेक्टेबल मान्छे हो, वडा अध्यक्षज्यूहरूलाई जनप्रतिनिधिलाई हामीले बायस गरेर कुनै काम गर्न पनि गरिनँ। उहाँहरूले चाहिँ जे निर्णय गर्नुहुन्छ त्यही गर्ने हो। हामी कानुन बनाउने मान्छे होइन, कानुन कार्यान्वयन गर्ने मान्छे हो। धेरै कुरा भेषना सरले भनिसक्नु भएको छ। अनि उहाँले सिधै मलाई के भन्नुभयो भने म त्यहाँ आएपछि तपाईँसँग धेरै कुरा छन् भने भन्नुहोस् के के छ। अनि सिधै के भन्नु, तपाईँले जागिर खान मन छ कि छैन? मलाई उहाँले दिएको जागिर हो।
त्यो त मैले भनिनँ सर।
सर भन्नुभएको सिसी क्यामेरा हेर्नुहुन्छ, अझ भन्नुभएको
ल त्यो हेरौँ,
सुन्नु सुन्नु है, तपाईँलाई
आवेशमा हुनुहुन्न भने सर प्लिज सर तपाईँले भन्नुभएको थियो सर।
जागिर खान मन छ कि छैन भन्नुभयो। अनि मैले चाहिँ
जागिर होइन, तपाईँलाई यहाँ बस्ने मन छ कि छैन भन्ने कुरा भयो।
यहाँ अनि भनेपछि सुन्नु, अनि भनेपछि मलाई छैन, मलाई यहाँ चाहिँ जागिर, तपाईँलाई जागिर खान मन छ कि छैन भन्नु।
ठिक छ, होइन, दुई चार कुरा सुन अनि पछि बोल्नु। ल
उहाँले भन्नुभयो मलाई यहाँ जागिर खान मन छैन भने। त्यसमा जानुहोस्, तपाईँ तुरुन्तै आजै जानुहोस्, तपाईँको देवीलाई लिएर जानुहोस्। के देवीलाई लिएर जाने मेरो अधिकार छ? देवी मेरो कर्मचारी हो, मैले नियुक्ति गरेको देवीलाई परीक्षा लिएर, मैले परीक्षा लिएर तोकेको मान्छे हो
त्यो चाहिँ मैले भनिनँ सर। मैले देवी म्याडमलाई मैले के भने, एउटा 2 मिनट 1 मिनट रोक्नुहोस्।
भन्नुभएको होइन देवी म्याडम।
मैले के भने भने उहाँको बच्चा, मैले भने होइन, उहाँको बच्चा टाइ लाएर यहाँ आउँछ, हामीले नियम एउटा बनाउँछौँ, तपाईँहरूले त्यसलाई चाहिँ बिन्द हुन्छ, मैले यही भने हो।
सेवा कर्मचारीबाट सेवा प्रवाह गर्ने कार्यस्थलको वातावरण नभएकोले कार्यस्थलको वातावरण नबन्दासम्म निम्नानुसारका कार्यहरू गर्ने कर्मचारीहरूको मिति 2081 असोज 15 गतेको आकस्मिक बैठक बसी तपसिल बमोजिमको निर्णय गरिएको बेहोरा आउँदछ। तपसिल कार्यस्थलको वातावरण निर्माणका लागि गाउँपालिका अध्यक्षलाई यसै ज्ञापन पत्र मार्फत अनुरोध गर्ने, आजकै मितिबाट कार्यस्थलको वातावरण नबन्दासम्म पेन डाउन गर्ने, कार्यस्थलको वातावरण नबन्दासम्म सेवा प्रवाह गर्न नसकिने।
अरू शाखाका बोर्ड छैनन्। इङ्गित को प्रति छ भन्ने कुरो बुझ्छ। कानुनमा मास्टरमा डबल मास्टर गरे हो, कानुन पढे हो, यहाँको जलदला सबै बुझाएको छ, हैसियत नै थाहा छ मलाई। म त यहाँ त यहीँ जन्मेर 35-36 वर्ष चलेको, झन्डै झन्डै 8 वर्ष सेवा यही जलजलामा गरेको छु। मेरो बारेमा तपाईँलाई थाहा छ, तपाईँलाई मेरो थाहा छ, पछिल्तिर कुरा काट्नुहोस्, अघिल्तिर गर्नुहोस् फेस टु फेस, म जवाफ दिन तयार छु। म सूचना आयोगलाई मलाई यति चाहियो, मैले टिप्पणी तयार गर्दै थिएँ, सूचना आयोगसँग मुद्दा हालौँ कि नहालौँ, मैले फोटो खिचेको छु। के एउटा कर्मचारी पदस्थापन नगरेको विषयमा सूचना अधिकारीको मलाई यो देखाएन उराइने उता भन्न कानुनले छोडिदिन्छ? दिने हो यो, जे गरे नि हुन्छ। कानुनी पाटा छैनन्, कार्यशैली कार्य प्रक्रिया छैनन्, यही हुन् तरिका। बल प्रयोग नहुने मर्नुपर्ने, हामीले नि बल प्रयोग गर्न सक्थ्यौँ होला हो, तर नसिबमा के चल्छ समाधान त्यो होइन। समाधानको अन्तिम विकल्प मात्रै त्यो हो। विकल्प भएसम्मका सरल प्रक्रिया अपनाउनुपर्छ भन्छ कानुनले। अन्तिममा गइसकेपछि ऊ शिक्षा अधिकारीले भन्नुभयो, मलाई त एकदम उलायो, उहाँले भन्नु होला, उहाँलाई नि केही सुन्नुपर्ने छ, प्रसङ्ग के थियो घटना के थियो थाहा छैन, मलाई नि सोध्नु ड्रेस लाउनु सर, किन लाउनु भएन, म यो कारणले छु भन्ने कुरा पछाडि पनि दिउँला, म हिजो यस्तो थिएँ, आज अडिट चलिरहेछ, म फिल्मै निस्किन लागेको, यहाँ डबिङ थिएँ लिएर आएको। मैले यसमा मलाई एउटा ड्रेस लाउनुमा सकस छैन, राज्यप्रतिको अभिमान र स्वाभिमान मैले बचाउन चाहने मान्छे हो। म अहिलेसम्म कति जहाँ जहाँ गए पुरस्कृत भएर हिँडेको मान्छे हो। के मसँग त्यो मनमौजी चल्ने जे पनि गरे भन्ने पनि मना छैन होला, कसैको राम्रो हुन नसके होला। मैले वडा अध्यक्षसँग एक दिन राखेर मेरो मनको कुरा पोख्छु भन्ने लाग्थ्यो। मैले निष्पक्ष एउटा कानुनी तटस्थतामा राजनीतिकबाट तटस्थ भएर काम गरेका मान्छे हौँ। रङ तपाईँहरूले लाउनु भएको, तर मैले अध्यक्षसँग सम्बन्धले आचार्य धाइने नजिकको देखेर मैले कार्य सम्पादन पहिलो यी पात्र फेरिन्छन् भने कहिल्यै भोगिनँ मैले। सायद तपाईँहरूले मागेको ठाउँमा सपोर्ट गरे होला, कसैको हानि हुने तरिकाले मैले कहिले पनि गरिनँ। हो राम्रो छैन हटाइदिनुहोस्, प्रक्रिया छ जान्छु, तर हिलो छ्याप्तै राख्दै नगर्नुहोस्। काम गरेको प्रशंसा गर्नुहोस्, गलत गरेकोलाई दण्डित गर्नुहोस्, दण्ड पुरस्कार नीति ल्याउनुहोस्, काम गरेकोलाई राम्रो भन्नुहोस्, नगरेकोलाई नराम्रो भन्नुहोस्। हिलो छ्यापेर जनताको राम्रो चोखिन खोज्दै नखोज्नुहुन्छ, निर्णय गर्ने जनता जनार्दन हुन्छन्। हामी त बन्द कोठा आएको कलम घटाउँला, तपाईँहरूको त राजनीतिक ब्याकग्राउन्डमा अझै पनि अभिमतसँग जोडिन्छ नि त। करियर म राष्ट्रपतिसम्मको तपाईँहरूको बाँकी नै छ, हामी मुख्य सचिव बनाउला नबनाउला मतलब नलिनुहोस्, तर तपाईँहरूको त छ नि भोलिको कुरा। यदि यो अहिले हामीले म्यासेज बाहिर लैजाउँ, म राष्ट्रिय सूचना आयोग मलाई के लाग्यो, म यहाँ स्थानीय भएको नाताले अहिलेसम्म अडिग राख्ने यति खरो मान्छे कसैलाई सोध्ने थिइनँ, पछिसम्मको रिजल्ट यो हुन्छ भन्ने कुरो अहिले हेक्का राख्न सक्छु।
किनकि म कानुन पढाएको मान्छे, अधिवक्ताको तयारी गरिरहेको मान्छे हो, मलाई प्रक्रिया धेरै थाहा छ, सिकाउनु पर्ने थिएन। माया छ क्या यहाँको प्रतिनिधिलाई, किन बाहिर सकेछ ढिलो छापे तापनि पुछेर मिस्टेक गर्नुभयो भन्छु भनेर मात्रै वेट गर्छु। के गरौँ, मलाई यो निर्णय चाहिन्छ। म राष्ट्रिय सूचना आयोगसँग प्रक्रियामा जाउँ कि नजाउँ त्यो कुरा पनि मलाई चाहिन्छ। अब त्यो कि जे पनि गऱ्यो भने गाला मान्छेलाई काटेर जेल बस्छु भन्न पाइँदैन, मान्छेलाई काट्छु भने जेल बस्छु भन्न पाइँदैन। काट्नुभन्दा पहिला काट्ने हो कि होस ठेगानमा छैन म पागल हो भन्नुपर्छ। सधैँ मान्छेलाई यो छुट जे पनि गर्ने छुट हुँदैन। इमान्दार जवान मान्छेलाई मानव सर्वश्रेष्ठ सामाजिक प्राणी भएको हैसियतले जे पनि गर्ने छुट छैन कि सर्टिफिकेट डाक्टरले यो यस्तो हो भन्न सक्नुपर्छ। कानुनले नि भन्छ हान्नेसम्मको हान अनि जेलबास भन्दैन, त्यस्तो बेला डबल सजाय गर भन्छ। अब अरू कुरा विचार गर्नु होला। मैले सायद आवेशमा आएर बोले होला, तर असत्य बोलेको छैन, सत्य हो। जलजला बनाउनकै लागि खर्च हो, गरेको मूल्याङ्कन तपाईँहरूले गरे गर्नुहोस्, नगरे गर्न पर्दैन। मेरो आत्माले गरेको छ। तपाईँहरूको आत्माले नि आजको निर्णयमा म कति दोषी छु भन्ने देखिसकिन्छ। ममा गर्नु, स्वीकार्नुहोस्। त्यो अर्काले भनेर जबरजस्ती प्रक्रियागत लम्बाउने किन पर्छ? कानुनले त्यही भन्छ। मेरो कमजोरी गल्ती थियो, भुलवश भयो या आवेश या नियतवश थियो भन्ने कुराहरू आफै गर्नु होला। तर यसरी मलाई लाग्छ चल्नेवाला देख्दिनँ मैले। हो, एकछिनलाई तारो बनाउन, छेल हाल्न, जालजेल गर्न, ढकछाप गर्न सकिन्छ, आत्मालाई त कहिल्यै सकिन्न। ती सच्चा इमान्दार मान्छेलाई ढाँट्न सकिन्न। सत्य कुरा सत्य नै हो, एकछिन टालो हालिएला तर सकिँदैन। तर एउटाको प्रक्रियाको कुरामा नमिलेर जहाँ निर्णय खोज्न पर्ने हो त्यहाँ नगरिएर कर्मचारी मन नपरिएका कर्मचारीमाथि वज्र प्रहार गर्न पाइँदैन। गलत छ कार्यपालिका ल्याउनुहोस्, गाउँसभा ढाक्नुपर्छ ल्याउनुहोस्, कानुन टेक्नुहोस्, हेर्नुहोस्, प्रक्रिया छ। तपाईँको बल र धम्की चल्ने हो यहाँ। तेरो यो काममा यहाँ यहाँ गल्ती छ, ल्याउनुहोस्, कारवाही गर्नुहोस् न। त्यति गर्न नसकेर जाब मेरो जिउँदो हुँदाखेरि फोटोमाथिको इङ्गित गर्ने, त्यसै टाँसिएको फिट्ना मन लाएर टाँसिएको फोटो हो, प्रक्रिया छैन। मन परेन भन्दैमा जे पनि गर्न पाइन्छ। ल आवेशमा आए अध्यक्ष, त्यही हो। म कानुन पढाए हो, प्रक्रिया मलाई थाहा छ, सम्मान गर्न नि जानेको छु, म स्थानीय भएको नाताले बचाउ गर्न नि जानेको छु। तर चोट लाग्यो भने मलाई कसैले गलत भनेर पटक पटक खबरदारी गर्छ भने हजुर तपाईँ त मेरै हो भनेर हजुर नमस्कार गर्ने बानी छैन। ल बाँकी कुरा गर्नु केही आवश्यक कसैको मना ठेस पुग्यो भए माफ चाहन्छु। म खरो छु, इमान्दार हो। म एक मानवको जोनी एकपटक पाउने हो, ठगेर या कसैको गलत गरेर बाँच्न परोस् भन्ने मलाई लाग्दैन। उसलाई बचाउन र बरु सपोर्ट गरौँला। मलाई उसले जति नै शत्रु ठानोस्, उसका निम्ति कहिल्यै पनि गलत सोच्ने मेरो बानी छैन, बरु बचाउँला, किनकि बैगुनीलाई गुणले मार्ने हो भन्ने मलाई थाहा छ। हस्, धन्यवाद।
यहाँ आएर म 10 मिनटसम्म जति भएको थियो कुर्सीमा बसेको, अलिकति मैले हेर्दै थिएँ। हाम्रो 4 नम्बर वडा अध्यक्षज्यूले अलिकति कुरा राख्नुभयो त्यहाँ, फणी सर हाम्रो हाकिम साहबलाई राख्नुभयो। अलिकति उहाँले आक्रोशको व्यक्त गर्नुभएको थियो। त कहिलेकाहीँ के हुन्छ भन्दा आक्रोशले हामी कर्मचारीको मनोबल यस्तो भिड छ, त्यसले गर्दा नि अलिकति सबैको मनमा के भन्छ त्यसलाई चिडचिडावट भयो। त कुरो एकातिर छ, अर्कोतिर हामी गयौँ भने पनि हाम्रो वातावरणहरू, हाम्रो स्थानीय सरकारका लिएका लक्ष्य र कार्यक्रमहरू कार्यान्वयन हुन सक्दैन। अब ढुङ्गाको भएर माटो, माटोको भएर ढुङ्गा हो। जनप्रतिनिधिले पनि मैले बनाउने नियमहरू यस्तो हुन्छ भनेर भन्यो भने कार्यान्वयन गर्नु क्रममा निर्धारित भन्दा बाहिर जानु त मिल्दैन। र हामीले कार्यान्वयन गर्ने क्रममा पनि जुन हाम्रो सरकारले, स्थानीय सरकारले बनाएका नियमहरू कार्यान्वयन गर्ने क्रममा त त्योभन्दा बाहिर गर्न त मिल्दैन। त्यही भएर यो ढुङ्गोको भएर माटो, माटोको भएर ढुङ्गो हो। जुन अहिलेको देखिएको परिदृश्यले अलिकति एउटा हामीलाई यहाँको यो के अब यसलाई के भनौँ, वातावरणलाई अलिकति धमिलो बनाइदियो। त्यो धमिलो बनाएको वातावरण अघि भेषराज सरले अलिकति कुरा गर्नुभयो। यो कानुनका कुराहरू, अब म कानुनको विद्यार्थी होइन, तर म कानुनलाई पनि अलिकति सम्मान गर्नुपर्छ हामी सबैले। अब जनप्रतिनिधिहरूले गर्ने कुराहरूलाई हामीले लिने हो, तर कहिलेकाहीँ हामीबाट कमजोरी हुन्छ, गल्ती भयो भने त्यसलाई कारबाही, सिधै कारबाही गर्ने, तर कमजोरी भएकोलाई त्यसलाई सफाइ दिने मौका दिनुपर्ने हो। तर यो वातावरण जे भयो त्यो राम्रो त होइन, तर यसलाई अझ राम्रो बनाउनेको निम्ति जसलाई जे जे ठेस पुगेको छ दुई पक्ष बसेर तीन पक्ष बसेर वातावरण बनाऊ, छलफल गरौँ, बाधे बाधे जयते तत्त्वबोध। त्यसैले यी कुराहरूलाई हामीले छोडेर हामीले अब कर्मचारीको हकहितको निम्ति पनि एउटा आफ्नो ठाउँ छँदैछ, त्यसलाई अब हाम्रो मेरो गोरुको बाह्र टक्का भनेर पनि हुँदैन। हामीले सधैँ पेन डाउन गर्छौँ भनेर भन्न पनि सकिँदैन र उहाँले पनि यो सधैँ जेसुकै होस् भनेर भन्नुभयो भने पनि म पनि स्थानीय हो, म केही गर्न सक्ला, म धेरै समय बाहिर बिताएँ र केही अन्तिम समयमा आफ्नै पालिकामा आएर सक्दो सेवा गरौँ भन्ने मेरो भावनाले म यहाँ आएको। यसलाई कसरी हुन्छ वातावरण बनाऊ, हामी कर्मचारीले पनि काम गर्ने वातावरण बनाऊ, जनप्रतिनिधिहरूले पनि यसलाई कसरी लिने, उहाँको कुरालाई कसरी लिने, यो कुरा कतिपय यहाँ राजनीति होला, कतिपय कर्मचारीहरूको हामीले गरेको कुराहरूमा केही कुरा होला। राजनीति चट्ट छोड्ने हो, हामीले राजनीतिको टोपी लाउँदैनौँ। हामीले अघि कुल सरले भने जस्तो हामी तटस्थ हुन्छौँ, इमान्दार हुन्छौँ, लगनशील हुन्छौँ। त्यसैले यी कुराहरूलाई यो हामीले हाम्रो गोरुको बाह्र टाका भन्दैनौँ, सेवा बन्दै गर्छौँ भनेर भन्न सक्दैनौँ, तर यो सेवा बन्द नगर्नको निम्ति पनि वातावरण बन्नुपर्छ। जुन किसिमको कुराहरू आएको छ नि, यसलाई वातावरण बसेर वातावरण तयार पारौँ। अब यहाँ अब उहाँहरू दुईजना दुई पक्ष बसेर हुन्छ कि तीन पक्ष बसेर हुन्छ कि त चार पक्ष बसेर हुन्छ कि वातावरण तयार पार्नु, यो हाम्रै कार्यपालिका हो, हाम्रै गाउँपालिका हो। यसलाई निर्माण गर्ने, यसलाई अझ यो लिजामा यति राम्रो छ, अब एफआरएमा राम्रो गरौँ, हाम्रो कार्य सम्पादनमा राम्रो गरौँ, जनप्रतिनिधिको उचित निर्देशन, कर्मचारीको उचित व्यवस्थापन र कार्यान्वयनमा हामी अगाडि जाउँ। यो वातावरणतिर हामी किन नलाग्ने? त्यसैले यो कामको निम्ति जुन किसिमको अलिकति वातावरण अप्ठ्यारो भयो, त्यो वातावरणलाई सुधार गर्न निम्ति अब कसरी जाने?